पार्टीकै हितका लागि भरतपुरमा माओवादी केन्द्रलाई छोडेका हौं। केपी शर्मा ओलीको उरन्ठौलो पाराले देश विकास हुँदैन, नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। हँसिया हटौडामा भोट हाल्दिन भन्दा कांग्रेस छाड्नुपर्छ भने तयार छु, चितवनका बागी उम्मेद्वार जगन्नाथ पौडेलको भनाई। प्रधानमन्त्रीका कार्यकर्ताद्वारा धमाधम राजीनामा। गठबन्धनको निर्णय विपरीत एमालेसँग भएको तालमेल मान्यता नपाउने गठबन्धनको घोषणा। रेणु दाहालसँग भिड्ने उम्मेदवारी फिर्ता नगर्ने पौडेलको अडान कायमै। कांग्रेसद्वारा निष्कासन गर्ने बागी उम्मेदवारी फिर्ता नलिने उम्मेद्वारलाई कांग्रेसले पार्टीबाटै निष्कासन गर्दै। सरकारी जागिर अधिकृत छाडेर गाउँपालिकाका प्रमुखको उम्मेद्वार। लोसपाको घोषणापत्र नेपालका कम्युनिस्ट पार्टीहरू विचार शून्य, सत्ता लोपु र राजनीतिक उद्यमी। धनगढीमा उपमेयर सहित 7 जनाको उम्मेदवारी रद्द। उपमेयर कार्कीको उम्मेदवारी खारेज गर्न भन्दै माग गर्दै घेराउ र प्रदर्शन। र दुधौली स्थित कांग्रेस सम्पर्क कार्यालय एमाले कार्यकर्ताद्वारा तोडफोड, भीषण झडपमा 7 जना घाइते। उम्मेद्वारको निधन हुँदा केरावारी गाउँपालिकाको निर्वाचन कार्यक्रम समेत स्थगित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सिन्धुलीको दुधौली नगरपालिका 2 भलुहीमा कांग्रेसको प्रचार समिति कार्यालयमा बिहिबार राति एमालेका कार्यकर्ताले आक्रमण गरेर कार्यालय तथा सवारी साधन तोडफोड गरेको कांग्रेसले आरोप लगाएको छ। कांग्रेसका उपसभापति दीपक घिमिरेका अनुसार एमालेका कार्यकर्ताले प्रचार कार्यालयमा तोडफोड गरी दुईवटा प्रचारका गाडी र मोटरसाइकलमा क्षति पुर्याएको बताएका छन्। सम्पर्क कार्यालय जोगाउन खोज्दा कांग्रेस कार्यकर्ताहरू कमल भुजेल, रञ्जित कुँवर, सन्तोष भुजेल, पेसुल भुजेल, सरोज धामी, माण्डव थापा र दिनेश धामी घाइते भएको उपसभापति घिमिरेले जानकारी दिएको छ। 8 जना गम्भीर घाइते भएको उनले बताएका हुन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। आक्रमणबाट निर्वाचन प्रसारमा प्रयोग गरेका ना 7 ख 77 770 नम्बरको ठुलो टिप्पर जीप क्षति पुगेको जानकारी प्राप्त भएको छ। यसैबीच राति 12 बजेतिर आक्रमण गरेको भन्दै घटनामा संलग्नलाई तत्काल कारवाही गर्न कांग्रेसले माग गरेको छ। एमालेको वडाध्यक्षका उम्मेद्वार रितेश राउतले घटनाको विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। सिन्धुली प्रहरीका डीएसपी मनोज कुमार लामाले घटनामा संलग्न भएको आशंकामा दुईजनालाई नियन्त्रण लिएको र अन्यको खोजी भइरहेको बताएका छन्। क्षतिको विवरण सङ्कलन भइरहेको समेत उनले जानकारी दिएका छन् भने दर्शकबिन, दुधौली स्थित कांग्रेस कार्यालय सम्पर्क कार्यालयमा एमालेका कार्यकर्ताहरूले तोडफोड गर्दै 7 जनालाई घाइते पारेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मोरङको केराबारी गाउँपालिकाको निर्वाचन कार्यक्रम स्थगित भएको छ। गाउँपालिका 2 को खुल्ला सदस्यमा कांग्रेसबाट उम्मेदवारी दिएका नवीन लिङदेल लिम्बूको निधन भएकाले निर्वाचन कार्यक्रम स्थगित भएको निर्वाचन अधिकृत भानु भक्त नेउपानेले जानकारी दिएका छन्। अर्को निर्वाचन कार्यक्रम तालिका सार्वजनिक नभएसम्मका लागि सम्पूर्ण निर्वाचन कार्यक्रम स्थगित भएको उनले बताएका छन्। लिम्बूको हृदयघातका कारण शुक्रबार मृत्यु भएपछि कांग्रेसका केराबारी गाउँपालिकाका सभापति प्रकाश बस्नेतले निर्वाचन अधिकृतको कार्यालय केराबारीलाई लिखित रूपमा जानकारी गराएका थिए। दर्शकबिन, यसैबीच यता हँसिया हतौडामा भोट हाल्दिन भन्दा कांग्रेस छाड्नुपर्छ भन्ने तयार छु भन्दै जगन्नाथ पौडेलले चितवनमा खतरनाक सन्देश पठाएका छन्। चितवनको भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका कांग्रेसका नेता जगन्नाथ पौडेलले कुनै पनि हालतमा मनोनयन फिर्ता नलिने अडान लिएपछि माओवादी केन्द्र लगायतको दर्शकबिन यति बेला होस हवास उडेको अवस्था रहेको छ। शुक्रबार गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएका उनीमाथि प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितले पछि हट्न दबाब बढाइरहेका छन्।
यसैबीचमा शुक्रबारै सभापति देउबाले एक वक्तव्य निकालेर साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ता नलिए पार्टीको साधारण सदस्यबाटै निष्कासन गरिदिने चेतावनी दिएका छन्। पाँच दलीय गठबन्धन विरुद्ध बागी उम्मेद्वार बागी दिएका पार्टीका कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन र नलिए कारवाही गर्ने चेतावनी दिएपछि नेपाल कुराकानी गर्दै पौडेलले पुरानै अडानमा आफू अडान रहेको बताएका छन्। म फर्किने ठाउँमा छैन, फर्किन नसक्ने ठाउँमा पुगिसकेँ। मैले मेरो अवस्था आस्था नेतालाई जानकारी गराइसकेको छु। उनले भने, मैले हँसिया हतौडामा भोट हाल्दिन भनेको छु। हँसिया हतौडामा भोट नहाल्दा पार्टीबाट निकालिन्छ भने म निस्किन तयार भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनमा बाँडिएको उम्मेद्वारको टिकटमा धाँधली र पश्चाताप भएको आरोप लगाउँदै विभिन्न जिल्ला र स्थानीय तहका काङ्ग्रेसी नेताहरूले भटाभट पार्टी छोडेका छन्। सो क्रममा पछिल्लो पटक कैलालीमा समेत देखिएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट कैलालीका विभिन्न स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले पार्टीबाट सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले हिजो पत्रकार सम्मेलन गरेर राजीनामाका घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको जिम्मेवारीबाट राजीनामा दिनेमा वडा अध्यक्ष दीपक थापा, पूर्व वडा सभापति अञ्जन राज जोशी छत्र बडेलका सहितका 75 जनाले कार्यकर्ताहरूले राजीनामा दिएको बताइएको छ। टिकट वितरणमा भएको धाँधली नरोकिए राजीनामाको क्रम पनि नरोकिने उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता धनगढीमा उपमेयर सहित 7 जनाको उम्मेदवारी रद्द भएको छ। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिकाका धनगढीका उपमेयर सहित 7 जना उम्मेद्वारको उम्मेदवारी रद्द भएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि उपप्रमुखमा उम्मेदवारी दिएकी नेपाल परिवार दलकी विष्णु कुमारी विक सहित 7 उम्मेद्वारको रद्द भएको जानकारी प्राप्त भएको छ। समानुपातिकको बन्द सूचीमा नाम समावेश भएकाले उनीहरूको उम्मेदवारी रद्द भएको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश जयानन्द पनेरूले जानकारी समेत दिएका हुन्। दर्शकबिन, यति बेला गठबन्धनमा विद्रोह चर्किएको छ। गठबन्धनको विरोध गर्दै घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा अवरोध गर्न पुगेका पोखरा महानगरपालिकाका काङ्ग्रेस कार्यकर्ताले पार्टी कार्यालय तोडफोड गरेपछि प्रहरीले 23 जनालाई पक्राउ गरेको हो। दर्शकबिन, यस्तै खाले विभिन्न घटनाहरू यति बेला भट्टाभट सार्वजनिक हुन लागेका छन्। काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू काङ्ग्रेस संस्थापन पक्षहरू विरुद्ध यति बेला निकै आक्रोश भएर उत्रिएका हुन्। यसैबीच विराटनगर महानगरपालिकाको उपमेयरमा एमालेबाट उम्मेदवारी दिएकी शिल्पा निरौला कार्कीको उम्मेदवारी खारेज गर्न माग गर्दै गठबन्धनका कार्यकर्ताले मुख्य निर्वाचन अधिकृतको कार्यालय घेराउ गरेका छन्। उपमेयरका विरुद्धमा परेको उजुरी खारेज गर्दै बिहिबार कार्यालयले उनको उम्मेदवारी सदर गरेको थियो। सदरको विरोधमा गठबन्धनका कार्यकर्ताले प्रदर्शन गरेका छन्। कोशी अस्पताल विराटनगरको सञ्चालक समिति सदस्यबाट राजीनामा नगरी उम्मेदवारी दिएको भन्दै उनको उम्मेदवारी खारेजको माग गरी निवेदन परेको थियो। निर्वाचन अधिकृतको कार्यालयमा कार्कीले वैशाख 11 गते राजीनामा दिएको कागजपत्र पेश गरेकी थिइन्, तर अस्पतालले उनी सञ्चालक समितिमा रहेको र राजनीतिमा स्वीकृत नभएको भन्दै 13 गते पत्र दिएको थियो। निर्वाचन आयोगले भने मनोनयन दर्ता गर्नु अघि नै राजीनामा गरेको मनोनयन जाँच गर्ने अन्तिम समय 15 गते बिहिबार 5 बजेसम्म राजीनामा स्वीकृत भइसकेको देखिएको भन्दै मनोनयन सदर गर्ने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रबाट गाउँपालिकाका अध्यक्षमा उम्मेदवारी दिएका तामाङ एकाएक एमालेमा प्रवेश गरेका छन्। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट रसुवाको गोसाईकुण्ड गाउँपालिकाको अध्यक्षमा उम्मेदवारी दिएका तेन्जेन छेसाङ तामाङ एमालेमा प्रवेश गरेका हुन्। माओवादी केन्द्रको गाउँपालिकाका इन्चार्ज समेत रहेका उम्मेद्वार तामाङले एक विज्ञप्ति जारी गर्दै माओवादीका तर्फबाट गाउँपालिका अध्यक्षमा दिएको उम्मेदवारी फिर्ता लिँदै पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। 2052 सालदेखि नेकपा माओवादी केन्द्रमा आबद्ध तामाङले एमाले र माओवादी बीच एकीकरण भएर बनेको नेकपा आन्तरिक समस्या, गुटबन्दी र फुट परराष्ट्र चिन्तन र व्यवहारले विभाजित भएको भन्दै आफू मूल प्रवाह एमालेमा प्रवेश गरेको जानकारी दिएका छन्। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा पार्टीलाई रूपान्तरण गरेर एकताको नयाँ उचाइ प्राप्ति प्राप्त गरी पार्टी अगाडि बढिरहेको अवस्थामा पार्टीभित्र उत्पन्न आन्तरिक समस्या, गुटबन्दी र फुट परराष्ट्र चिन्तन र व्यवहारले एकताको त्यस अभियानमा केही ठोस लागे तापनि कमरेड पुष्पलाल मदन भण्डारी र मनमोहन अधिकारीको नेतृत्वमा स्थापित विरासत र सच्चा उत्तराधिकारी अहिलेको समय र परिस्थितिमा नेकपा एमाले नै हो, उनले जारी गरेको विज्ञप्तिमा भनेका छन्। कम्युनिस्ट आन्दोलनमा देखिएका सबै खाले वैचारिक विचलन विरुद्ध सङ्घर्ष गर्दै फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्ने ऐतिहासिक अभिभारा पनि नेकपा एमालेकै काँधमा रहेको दावी गर्दै पार्टी प्रवेश गरेको उनको भनाइरहेको।